ओम ल हेर्नुहोस् यहाँ आज ओमकार टेलिभिजन जहाँ टेक्छ त्यो क्षेत्र विश्वले देख्छ भन्छन्। यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। मानिसलाई कहाँ कतिखेर के पर्छ टुङ्गो हुँदैन। म अहिले यतिखेर आज पनौती नगरपालिकाको वडा नम्बर 10 यो खोपासी बस पार्क सँगै रहेको यो के गाउँ रे, यो तल्लो गाउँ भन्ने क्षेत्रमा छु। यहाँ माथिल्लो गाउँमा चाहिँ हामीले यहाँ नरसिंह भगवानको नरसिंह मठमा चाहिँ त्यहाँ पुरुषोत्तम अनुष्ठान आयोजना गरिरहेका छौँ। र त्यहाँ आज एउटा खबर हाम्रो यो मदनजी के अरे हजुरको नाम मनोजजीले चाहिँ गएर एउटा यस्तो मानिस यहाँ बिमारी छ अथवा त्यो गरिबीको कारणले गर्दाखेरि त्यो बिमारी चाहिँ उद्धार हुन सकेका छैन भन्ने खबर गरिसकेपछि मलाई, किनभने भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हात र सेवा जागृत गर्ने त्यो चिन्तन चाहिँ महत्त्वपूर्ण हुन्छ। ओमकार टेलिभिजनको तर्फबाट सबैलाई यो दृश्य देखाउन चाहन्छु र सकभर तपाईँहरूले सेयर गरिदिनु होला है। म भजन गाएर बसिरहेको व्यक्तिलाई कोही व्यक्ति आपतमा छ रे भन्ने सुन्ने बित्तिकै त्यतिखेर मेरो मनमा दया पलाउन सकेन भने मैले गरेको साधना, मेरा चाहिँ ती तत्त्वहरू खेर जान्छन्। त्यस कारणले गर्दा म यहाँ आएको छु। आज एकदमै विडम्बनाको, एकदमै पीडादायी विषय चाहिँ तपाईँहरूमाझ म सेयर गर्दैछु र म सकेको, मैले आफूले केही गर्नुपर्छ भन्ने भावले म केही गर्ने प्रयास गरिरहेको छु। तपाईँहरूले पनि यदि यहाँहरूलाई पनि मन लाग्यो भने यो कुरालाई हेर्नुहोस् र एकचोटि चाहिँ सेयर गरिदिनुहोस्, किनभने यो सबैतिर पुगोस् र विशेष गरी यो चाहिँ नेपाल सरकारलाई पनि पुगोस् होइन। पनौती नगरपालिकाको वडा नम्बर 10 खोपासी भनेको यो सुगम क्षेत्र हो, यो दुर्गम क्षेत्र होइन। तर यहाँको अवस्था हेर्नुहोस् यहाँ है, यो एउटा चाहिँ कस्तो एउटा चाहिँ विडम्बनाको अवस्था छ। यो के कारणले गर्दाखेरि भयो भन्ने कुराको खोज हामीले गर्ने। हेर्नुहोस् यहाँ यो बाढी के अरे यो वर्षाको बेलामा यो घर यसरी लड्यो। यो घरको अझ यो घरको बाहिरी स्वरूप यो भयो है। यहाँबाट म तपाईँहरूलाई अझै भित्र लैजान्छु। यहाँ टेक्दाखेरि पनि डरलाग्दो छ छन चाहिँ। र यहाँ भित्रपट्टि एउटा मानिस हेर्नुहोस् त यहाँ, ल हेर्नुहोस्, यो सक्दो सेयर गरिदिनुहोस्। यो भर्खरको एउटा युवा है, यो चाहिँ एकदम धेरै राम्रो पढ्ने ट्यालेन्ट व्यक्ति अरे, तर आज हेर्नुहोस् त आज कस्तो अवस्थामा छ है। अहिले यो अवस्था के छ हेर्नुहोस् त। यहाँ आज यो बालकलाई उद्धार गर्नको लागि भनेर आजै अस्पताल पुर्याउनु पर्यो भनेर आएको म।
भाइ बाबु हेर त को आउनुभएछ, हेर त उता। ए हेर, एक कक्षादेखि 10 कक्षासम्म फर्स्ट फर्स्ट भएको विद्यार्थी हो गुरु यो।
अनि भएको चाहिँ के हो खास?
भएको पहिला एकचोटि बिरामी भयो, बिरामी भएपछि उहाँहरूले उपचारको लागि लानुभयो, पाटन लानुभयो रहेछ। पाटनमा भर्ना बस्नुपर्छ 2-4 दिन भन्नुभएको रहेछ। त्यो भन्दाखेरि उहाँको बुवा चाहिँ अब ज्यामी काम गर्नुहुन्छ, अनि मलाई त काम बित्छ, यहाँ बस्ने मान्छे छैन भनेर त्यो आउनुभएछ बिरामी लिएर। त्यसपछि उहाँलाई बिरामी च्यापियो, अनि त्यसपछि यो हालत भयो। त्यो योभन्दा पहिला यतिको हालत थिएन, उहाँ आफै खाने आफै बस्ने हुनुहुन्थ्यो। अब अहिले त दिशा पिसाब कहाँ हुन्छ नि थाहा छैन, यस्तो हालतमा अब एक्लै बस्नु भएको छ कि।
ए यो यहाँ के नाम हो उसको?
यसको नाम के भाइको?
यो भाइको नाम के? ज्ञानबहादुर कार्की।
ज्ञानबहादुर।
ए, ज्ञानबहादुर कार्की, कार्की परिवार।
हजुर।
ए ल हेर्नुहोस्, हाम्रो देश नेपालमा खोपासीमा यस्ता मानिस छन्, ज्यामी गरेर खानुपर्छ, बरु घरको मानिस बिमारी पर्यो भने त्यो अस्पतालमा उपचार गरेर बस्ने भन्दा आफ्नो काम प्यारो भनेर यस्तो विडम्बना छ। घरको अवस्था हामीले हेर्ने हो भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। म भत्किएको घरको भित्रपट्टि छु, यहाँभित्र जे पनि हुनसक्छ। हेर्नुहोस् त, हाम्रो चाहिँ परिवेश थाहा छैन, तर आज यी व्यक्तिले गर्नुभयो र यहाँ हाम्रो नृसिंह मठका मठाधीश परिवार र हाम्रो भक्तराजजी पनि सँगै आउनु भएको छ। र अब हामीले यो उपचारको लागि आज पठाउने कुरा थियो नि, के भयो?
अब हामी उपचारको लागि चाहिँ तपाईँको आइतबार सोमबार लिएर जान्छौँ गुरु, सोमबार लिएर जान्छौँ।
ए
त्यही उपचारको क्रममा जानको लागि चाहिँ उहाँसँग पैसा पनि नभएको केही पनि नभएको हुनाले हजुरलाई हामीले गुहार गरेको।
अनि उसका बुवा आमा अहिले चाहिँ कहाँ छन्?
बुवा त्यही ज्यामी काम गर्नै जानुभएको छ, आमा यहीँ हुनुहुन्छ।
आमालाई एकचोटि बोलाउने यता
आमा पनि अस्वस्थै जस्तै हो। ए बोलायो
हेर्नुहोस्, यो सबैजनाले म सेयर गर्नको लागि आग्रह गर्छु, किनभने तपाईँले अहिले यो कुरा चाहिँ सम्बन्धित निकायमा पुगोस्। किनभने पनौतीको खोपासी अथवा पनौती नगरपालिका वडा नम्बर 10 मा यो हालत छ भने नेपालका कुना कन्दरामा कस्तो हालत होला?
छोरासँगै लड्नु,
अहिलेको सरकारसम्म यो कुरा पुग्नुपर्छ। र जति पनि तपाईँ आमा हो, आमा हो हजुर,
गुरुले के सोध्नुहुन्छ त्यही उत्तर दिनुहोस्।
हजुर,
के भएको छोरालाई?
एक वर्षमा जतै भयो।
एक वर्ष भयो।
पहिला काम गरेर हिँड्थ्यो, अहिले दाजुको काममा आएदेखि त्यहाँबाट नगएको।
कहाँदेखि रे
दाजु यसको दाजु थिएन।
दाजु?
दाजु पनि बितेको छ।
उस्ताद चाहिँ के भएर बित्यो?
त्यो चाहिँ अब यस्तो दिउँथ्यो, डुकी डुकी खाने। अन्त पहिला जागिर पनि खाएँ, त्यहाँबाट पछि भएपछि यो तल जागिर डाँडा छ नि, यो तल शनि डाँडामा गएछ शुक्रबारको दिन, त्यहाँ अलिकति पिएर आएछ। अनि गाडी पनि ल्याइदिएछ नि, त्यहीँबाट खोल्दैछ कि।
ए लडेर
7 दिनको दिन 5 दिनको दिन भेटाएको।
ए
पुलिसहरू ल्याएर भेट केस गरेर धुलीखेलमा लगेर अनि त्यहाँ रानी गर्न लागेको। बिहे पनि गरिसकेको थियो यसलाई।
अनि बुहारी कहाँ छिन् त?
बुहारी त भागिसके, अर्कोसँग गएपछि।
ए बुहारी पनि भागिन्, धन्न अब उसको त्यो भएपछि। अनि यो बाबुको चाहिँ एक वर्षदेखि अनि उपचार नगरे?
उपचार त एक महिना 4 दिन राखेर ल्याएको धुलीखेलमा, त्यहाँबाट गएको छैन।
अनि उपचार गराउनु पर्ने नि त, के छ यो? अनि तपाईँहरूको चाहिँ उपचार गराउनु नसकेर यतिकै राखे राखे के त?
अब कमाउन आफू कमाउन नसक्ने, म काम गर्न नसक्ने, 4-5 वर्ष भयो म काम गर्न नसक्ने। मेरो पनि यो घाँटी छ, मैले समस्या केही गर्न नसक्ने। अनि यो पनि 1 वर्ष 2 वर्ष भयो काम नहिँडे। पहिला त चारैजनाले काम गर्थ्यो, अहिले म पनि बिरामी, यो पनि बिरामी।
अनि उसको बाबा चाहिँ?
अनि काम गर्ने यसो बुवाले चाहिँ मात्रै काम गर्नुहुन्छ।
ए तपाईँहरू यहीँको स्थानीय हो, यहीँ बसोबास यहीँ नै हो तपाईँहरूको?
यहीँ नै हो।
तैपनि अनि यहाँ नगरपालिका वडा अथवा उहाँहरूलाई केही भन्नुभएको छैन त? अब यसरी बिमारीलाई यसरी राखेर त भएन नि त, उपचार गर्न लैजानु पर्यो नि त, के गर्ने त अब?
लान पर्ने अब जे कुरा चाहियो पैसा चाहियो, पैसा नभई कामै छैन।
हो ल, त्यसो भए आज हाम्रो यहाँ हाम्रो मठाधीश हुनुहुन्छ, उहाँले हाम्रो चाहिँ अहिले माथि कार्यक्रम भइरहेछ यो ओमकारको सेवा कोषको माध्यमबाट। भक्तराजजी, यो बाबुलाई थोरै हामी अहिले केही थोरै तपाईँहरूलाई सेवा गर्छौँ। फेरि हामीले तपाईँहरूलाई सेवा गर्न दिएको कुरा चाहिँ फेरि उसको उपचारभन्दा अन्य कुरामा खर्च गरेर फेरि तपाईँहरूले आफ्नो उ गराउने पो हो कि? यसरी त तालमाल नहोला नि त। ल हामी यसो गर्छौँ, त्यसो भए हाम्रो मनोजजी, मनोज होइन?
हजुर हजुर
ल मनोजजी, तपाईँको संयोजकत्वमा यो उपचार के गर्नुपर्छ तपाईँले गर्ने, तपाईँले यहाँ ल्याउनु भयो, किनभने हामीलाई सुन्ने बित्तिकै हामीले त्यहाँबाट चाहिँ सहन सकेनौँ, हामी यहाँ आयौँ है।
हजुर हजुर
अहिले ओमकार टेलिभिजनको जुन सेवा कोषको सिस्टम छ त्यसबाट मैले अहिले तपाईँलाई यहाँ अहिले यहाँ हाम्रो चाहिँ हाम्रो मठाधीशज्यूले चाहिँ मठाधीशका उत्तराधिकारीले तपाईँलाई ह्यान्डओभर गर्नुहुन्छ। पहिलो हामी 9,000 रुपियाँ तपाईँलाई अहिले अर्पण गर्छौँ हाम्रो तर्फबाट। र कोही कसैले अहिले यो भिडियोलाई हेरेर कोही कसैले कहीँबाट हेर्न चाहनुभयो भने तपाईँको नम्बर हामी दिन्छौँ है। तपाईँले चाहिँ यो बाबुको उपचार गर्ने, यसको उद्धार गर्ने काम तपाईँले गर्न भ्याउनुहुन्छ हो?
गर्छु गर्छु सर, गर्छु गर्छु। मैले त्यही भएर हजुरलाई मैले सकेको जति त मैले पहिला पनि गरेको हो सर, अनि मैले नसकेपछि हजुरलाई गरेको हो सर।
उहाँलाई श्रीमती
हो ल, हामीलाई यो फेरि अर्कोचोटि हामीले भेट्दाखेरि यो
हजुर
दिशा पिसा पनि गर्छ क्या?
अवस्थालाई चाहिँ यहीँ दिशा त्यहीँ दिशा गरिरहेछ।
दिशा पिसाब त्यही सबै दिशा पिसाब सबै त्यही हो।
ठिक छ। अब हामीले अब त्यही त अब गुरुले भने जस्तै अब हामी हाम्रो तर्फबाट हामीले सक्ने कोसिसहरू हामीले के के गर्न सक्छौँ हामी सबै गर्छौँ होइन। अब मनोजजीले चाहिँ यसो कसरी सही उपचार होस्, त्यो होइन कि फेरि अब उपचारको नाममा भनेर उ गरेर फेरि होइन, अब हामी सकेसम्म उ गरेसम्म यो घर पनि बनाउनको लागि के कसो हुन्छ हामी चाहिँ नि होइन।
म सही गर्दैन। हो पहल गरिदिनु भयो।
अब यसो अब सबैलाई सेयर गरेर सबैजनासँग कलेक्सन गरेर
मैले यसको लागि मैले अरूलाई पनि माग गरेको छु, कोहीले जस्ता कोहीले यो ऊ गरेर बनाइदिने भन्ने हाम्रो कुरो भएको।
हुन्छ। अब हामी हाम्रो अब यहाँ त हाम्रो गुरुको र हाम्रो सहकार्यमा हामीले के कति सक्छौँ, हामीले कसो गर्न सक्छौँ, हामीले गर्न सक्ने सहयोगहरू हामीहरू सबै गर्छौँ र आर्थिक स्रोतहरू के कसो हुन्छ हामी जुटाउनलाई कोसिस गर्छौँ।
हेलो, हो तल हो,
ल हेर्नुहोस्, यहीँ उसले त्यहीँ दिशा गरेको छ है। अब यस्तो यहीँ दिशा गरिरहेछ कतिखेरदेखि है। अब यहाँ यसरी यो अवस्थामा बसेको छ।
हामी तल छौँ।
यो देखेर तपाईँ हामीलाई दया हुन सकेन भने हामीले गरेको धर्म हाम्रा कुनै कुराको चाहिँ ऊ हुन सक्दैन। मैले सुन्ने बित्तिकै बिहान त्यो सुन्ने बित्तिकै अहिले गएर केही न केही गर्नुपर्छ भनेर मेरो मनमा चाहिँ त्यो भाव जागृत भयो र आमा पनि केही पनि गर्न नसक्ने भनेर भन्ने खालको परिवेश छ। र अब यस्तो अवस्थाको परिवेशमा उहाँहरूले चाहिँ एउटा खोपासीको यो क्षेत्रमा यस्तो छ। मैले भनेपछि यो पनौती नगरपालिकाले पनि विशेष यसलाई चाहिँ ध्यान दिनको लागि मैले यो यही भिडियो मार्फत यो सबैले सेयर गर्नुहोला। यसलाई चाहिँ जति सक्दो तपाईँहरू सबैजनाले एउटा सेयर हेर्नुहोस्, तपाईँको गरेको एउटा सेयरले सम्बन्धित ठाउँमा पुगेर फेरि अहिले आजकलको समयमा चाहिँ विभिन्न युट्युबरहरू अथवा फेसबुक चलाउनेहरूले चाहिँ यो यसरी चाहिँ भिडियोहरू बनाउने होइन, यस्तो प्रकारको चाहिँ ल्याएर चाहिँ कलेक्सन गर्ने अनि अनेकौं प्रकारका चाहिँ यस्ता खुब चलेका छन्। तर यो चाहिँ प्रत्यक्ष सिधै तपाईँको गाउँ पनि यही हो नि होइन?
हजुर
ल, यहीँको स्थानीय रूपमा चाहिँ यसलाई चाहिँ तपाईँले कसरी हुन्छ गर्ने र हाम्रो चाहिँ नि के भन्छ मठाधीश परिवारको तर्फबाट हाम्रो भक्तराजजीले अहिले तपाईँलाई अहिले उहाँलाई चाहिँ यहाँ
यता। म चाहिँ उसलाई हस्तान्तरण गर्छु, उहाँको काका हुनुहुन्छ, उहाँले गर्नुहुन्छ। अहिलेको यो पैसा लिनुहुन्छ उहाँले लिनुहुन्छ।
हो, ल उता उता बस्नुहोस्, त्यहाँ बसेर त्यो ग्रहण गर्नुहोस्। यो बाबुलाई कसरी हुन्छ उद्धार गरेर मलाई यसको रिपोर्ट चाहियो है त। यो भिडियो जति सक्दो सेयर गर्ने। तपाईँहरूको नम्बर कति हो?
मेरो 9841 2045 23,
9841 2045 23।
2045 23।
ल, यहाँ चाहिँ यो अहिले हाम्रो मठाधीशज्यूले चाहिँ यो ह्यान्डओभर तपाईँलाई गर्नुहुन्छ।
हजुर,
तपाईँले यसबाट चाहिँ यो ओमकारको तर्फबाट पहिलो यो सेवा हाम्रो तर्फबाट तपाईँलाई चाहिँ यो प्राप्त भयो है। यो चाहिँ तपाईँले चाहिँ दिव्य रूपमा उसको सेवाको लागि चाहिँ ह्यान्डओभर गर्नुहोस्। ल
ल, अहिले हामीले 10,000 दिएका छौँ है, 10,000 दिएका छौँ। अब उसको उपचारको लागि के कसो गर्न सकिन्छ त्यो यो नहोस्।
अब यो पैसा तपाईँले राख्नुहोला, यसबाट अहिले खानालाई के कसो छ त्यो हेरिदिनु होइन, दाल नुन तेल के छैन त्यो हेरिदिनु। त्यसपछि हामी उपचारको लागि आइतबार, सोमबार अथवा मङ्गलबार डाक्टर साहबकोसँग टाइम लिएर हामी आइतबार अथवा सोमबार चाहिँ लान्छौँ है।
ल, त्यहाँको सब लिएर उपचारको लागि पनि के कस्तो परिवेश हुन्छ अपडेट गराउँदै गर्नु। ल, उसको फोटोहरू उसमा चाहिँ राखिदिने अथवा त्यो के भएको छ त्यो।
हजुर, हुन्छ हुन्छ, हस्पिटलबाट हरेक दिनको रिपोर्ट दिन्छु सर।
ल हेर्नुहोस्, यस्तो अवस्थामा रहेको यो परिवेश छ, विडम्बना। आज चाहिँ यो केही न केही उद्धारको कार्य हामीले गर्नुपर्छ भन्ने प्रकारको परिवेशमा अब मलाई लाग्छ यो घर चाहिँ यस्तो भयो। यहाँ उसको अगाडिको दाजुको फोटो मात्रै राखिएको अवस्था छ है। मदिरा पान गर्ने बानी थियो भनेर भन्ने कुराहरू सुनियो। अब किनभने दरिद्रता भनेकै त्यस्तै चिज हो। र यो चाहिँ मैले आज यो दृश्य यहाँबाट उ गरेँ। तपाईँको नाम चाहिँ के हो काका? तपाईँ
उमेश पहरी।
उमेश पहरी भनेको यही परिवारभित्रकै हो?
म छुट्टै हो, यहाँ गाउँको छिमेकी।
छिमेकी उहाँले नै यहाँ धेरै सहयोग पुर्याइरहनु भएको छ।
ए छिमेकी। ल ए ल, तपाईँहरूको चाहिँ तपाईँहरू दुईजनालाई चाहिँ मैले विशेष जिम्मा लगाएँ होइन, किनभने यो यस्तो समस्या नपर्जुन्जेलसम्मलाई आफ्नो ऊ हुन्छ, परिसकेपछि त्यो विडम्बनाको कुरा हुन्छ।
हजुर,
तर तपाईँहरूले जुन यस्तो समस्या परेलाई जुन सेवा गर्नुभएको छ, महाधर्म चाहिँ यही नै हो। तपाईँहरूलाई फेरि एकचोटि नम्बर भनिदिनुहोस् न।
9841, अब म नेपाली 9841204523,
ए 9841
2045 23,
9841 20 45 23, यो नम्बर सबैले याद गर्नुहोला। यो भिडियोमै हामीले राखिदिएका छौँ। उहाँ मान्छे पनि चिनिरहनुहोस्, उहाँ हाम्रो चाहिँ मनोजजी, मनोजजीले चाहिँ यसको पहल गर्नुहुन्छ। 9841 20 45 23 उहाँले कोअर्डिनेसन गर्नुहुन्छ।
2045 23।
र यतापट्टि हजुरको नाम चाहिँ के?
उमेश पहरी।
र उमेश पहरीजीले चाहिँ यसको पहल गरेर यो बाबुको उद्धारको लागि तपाईँहरूले यो पहललाई अगाडि लैजानुहोस् है त। यो कार्य सार्थक बनाउनुहोस्।
एकदम एकदम हुन्छ गुरु।
कालाग्नि रुद्रपीठ लड्केश्वर धामको तर्फबाट र ओमकार टेलिभिजनको तर्फबाट र यो हाम्रो नरसिंह मठमा चलिरहेको पुरुषोत्तम अनुष्ठान र यो हरिहर महोत्सव छ, यो हरि भगवानको यो दिव्यताले चाहिँ तपाईँहरूले यो बाबुको उद्धार चाहिँ अब गर्ने है त। हाम्रो यो अनुष्ठानसँगै हाम्रो एउटा चाहिँ सेवाको भाव यसलाई चाहिँ हामी उजागर गर्छौँ। यो हजुरहरूलाई यति जानकारी गराएँ है त। ल दर्शकवृन्द, अब धेरै कुराहरू गरिरहने कुरा भन्दा पनि अहिले हामी खोपासी क्षेत्रमा छौँ। खोपासीको यो क्षेत्रमा आएर त्यो नागरिकता खै दिनुहोस् त एकताल, यो कसको
उसको बुवाको।
ए हो? ल ठिकै छ। यो चाहिँ विशेष गरी कार्की परिवार, यो खोपासीको बस पार्कको देब्रेतर्फ भित्रपट्टि छिर्दाखेरि साना गाउँ, तल्लो गाउँ भन्ने क्षेत्रमा चाहिँ यहाँ यो प्रकारको अवस्था देखिएको छ र यो अवस्थालाई चाहिँ तपाईँहरूले अनुभव गर्नुहोस् र आएर एकचोटि मानवता भनेको यही नै हो।
तल्लो
भजन गाएर संसारमा म पनि भजन गाएर बस्छु, तर मलाई यहाँ सुनाउने बित्तिकै कता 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 के गर्न सक्छु भन्ने कुरा भयो। कार्यक्रम माथि चलिरहेको छ, चल्दा चल्दै पनि म यहाँ आइपुगेर यति चाहिँ सबैलाई जानकारी गराइदिएँ र तपाईँहरूको तर्फबाट पनि होइन, धेरै हुन सक्ने केही छैन, तर जति जे सकिन्छ तपाईहरुले चाहिँ गरेर यो बाबुको उपचार अब तुरुन्तै आजै मैले चाहिँ मानसिक अस्पताल लगनखेलको लागि चाहिँ उहाँहरूले लैजानको लागि त्यो तयारी गर्नुहोस् भनेर भनिएको थियो। तर आज चाहिँ यसको सबै व्यवस्थापन गरेर भोलि पर्सि चाहिँ अस्पताल, आइतबार चाहिँ अस्पताल लैजाने भन्ने कुराहरू भयो। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पर्क गर्नुहोस् मैले अघि नै भनेको नम्बरमा, र सम्पर्क गरेर तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ यही भिडियोको माध्यमबाट अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरुले कमेन्ट गरेर अथवा चाहिँ यो भिडियोलाई चाहिँ तपाईहरुले जति सक्दो सेयर पनि गरिदिनुहोस्, त्यो सबैतिर पुगोस् र आफूलाई केही गर्न मन लागेको यसमा कमेन्ट गर्नुहोस्। त्यो नम्बर पनि हाम्रो दीक्षा नानीले त्यहाँ कमेन्टमा लेखिसकेका मैले देखाएको छु र त्यो अनुसारको चाहिँ सम्पर्क गरेर यहाँहरूले चाहिँ यो बाबुको उद्धारको लागि हामीले केही न केही गर्न सकौँ, यही नै हो। अरू त के छ र, धेरै जति कुरा गरे पनि कुरा उही नै हुन्छ। केही न केही कर्म गरौँ, सक्दो यो भिडियोलाई चाहिँ सेयर गरौँ। जय होस्।